रहेको छ। मिसेन चार्टी भर्सेस नर्वे रहेको छ। सर्वोत्कृष्ट निर्देशक विधु विनोद चोपडा रहेको छ। चलचित्र टेबल्स फेल रहेको छ। सर्वोत्कृष्ट अभिनेता अनिल कपुर एनिमल, सर्वोत्कृष्ट सह अभिनेत्री शबाना आजमी चलचित्र रकी और रानी की प्रेम कहानी, सर्वोत्कृष्ट खलनायक बबी देओल एनिमल, सर्वोत्कृष्ट कथा एकी और रानी की प्रेम, सर्वोत्कृष्ट कथा एडवर्ड टेलर्स फेल, सर्वोत्कृष्ट सङ्गीत एनिमल, सर्वोत्कृष्ट शब्द संरचना सिद्धार्थ गरिमा एनिमलको गीत सत्राङ्गा, सर्वोत्कृष्ट गायक भूदिपुर बबल एनिमलको गीत अर्जेन भेली। विश्वमा सबैभन्दा बढी हुलाक कार्यालय भएको देश कुन हो? भारत 1 लाखभन्दा बढी हुलाक कार्यालय रहेको छ। सतार सन्ताल जातिको बसोबास कहाँ रहेको छ? झापा, मोरङ, सुनसरी रहेको छ। मेहनती र सोझो जातिको रूपमा आफूलाई सन्ताल भन्न रुचाउँछन्। 2038 सालको जनगणनाले सतार र सन्ताललाई बेग्ला बेग्लै भाषिक जातिको रूपमा राखेको थियो। सो समय सतारको जनसङ्ख्या 22,403 र सन्तालको जनसङ्ख्या 5,804 रहेको छ। 2068को जनगणनामा सन्तालको जनसङ्ख्या 57,310 पुगेको छ। सन्ताल जाति सन्ताली र लिपि अलचकी हो। याबर कृतिका लेखक बेन्जस हुन् भने समयको आँखाको कृतिका लेखक को हुन्? राजेन्द्र विमल रहेको छ। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असरको सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 कार्तिक रारा ताल क्षेत्र रहेको छ। हाल रेडियो नेपालबाट कतिवटा भाषामा समाचार प्रकाशन हुन्छ? 24वटा। दनुवार भाषामा 2081 असोज 30 गते रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको 23औँ र 24औँ भाषा राजवंशी र बैतडेली हो। 2081 असार 30मा भएको थियो। रेडियो नेपालबाट हाल 23वटा भाषामा कार्यक्रम प्रसारण गरिएको छ। हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कतिवटा रहेको छ? 44। 44औँ भाषामा राणा थारू रहेको छ। मुलुककै लामो झोलुङ्गे पुल कहाँ बनेको छ? 2 नम्बर सुस्ता रहेको छ। प्रासी 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यो पुल उद्घाटन भएको। पुलको लम्बाइ 1558 मिटर रहेको छ। विगतमा सो क्षेत्रका बासिन्दा आफ्नै देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। नारायणी नदीमा पुल बनेपछि सुस्ता पारी पहिलो पटक बिजुली पुगेको छ। पुलकै बाटो भएर बिजुली लगिएको। झोलुङ्गे पुलको भार र व्यवस्थापन विद्युतीय सुरक्षाको मापदण्ड पालना हुने गरी 11 केबीको लाइन निर्माण गरी सुस्तामा बिजुली पुर्याइएको छ। लोकतन्त्रका योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? मुकेश कायस्थ रहेको छ। पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रगति राई ठ्याङ्ग्रा, प्रकाश राई गुरागाई, जक्सन। स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलन छैठौँ राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? विक्रम सम्वत 2081 असोज 8 गते बर्दिवास। भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024मा excellence in consumer credit business product इनोभेसनबाट सम्मानित हुने नेपालको ब्याङ्क कुन रहेको छ? प्रभु ब्याङ्क लिमिटेड 2081 असोज। प्रभुले यसअघि ब्याङ्कर अफ the year 2023को उपाधि पनि पाएको थियो। लिडरसिप कन्क्लेभ नेपाल 2024मा Nepal investment mega bank excellence in new payment flows in QR award प्राप्त गरेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? गीतकार किरण खरेल। भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको थियो? 2024 अगस्त 20 गते रहेको छ। नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 2081 असोज 30। यससँगै नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचारको माध्यम भाषा भनेको 6वटा पुगेको छ। प्रत्येक प्रदेशमा बढीभन्दा बढी जनताले बोल्ने कम्तीमा दुईवटा भाषा समाचार प्रसारण गर्ने लक्ष्य अनुरूप नेपाल टेलिभिजनबाट नेपाली, अङ्ग्रेजी भाषाबाहेक मैथिली, तामुङ, लिम्बू, तामाङ, डोटेली भाषामा समाचार प्रसारण हुने गरेको छ। राष्ट्रिय समाचार समितिले 2081 असोज 29 गते नेपाली भाषा र मैथिली भाषामा समाचार प्रसारण र प्रकाशन गर्ने कार्यको सुरुवात गरेको छ। नेपाल टेलिभिजनमा स्थापना गरिएको समावेशी समाचार कक्षको असोज 30 मा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा शुभारम्भ गरिएको। फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्ट रहेको छ। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी आइओरानको स्थापना कहिले भएको? सन् 2009 जनवरी 29। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको थियो? सन् 1949 अप्रिल 4। यस संस्थाबाट हाल 31 सदस्य राष्ट्र रहेका छन्। पछिल्लो सदस्य राष्ट्र फिनल्यान्ड रहेको छ। स्थापना कालमा यसको सदस्यको सङ्ख्या 12 रहेको थियो। नेटोको प्रधान कार्यालय बेल्जियमको ब्रुसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन 1957मा सिङ्गापुरमा भएको थियो। नेपालको तराई, भावर, डुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उच्च मनसुनी हावापानी। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 2041 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति रहेको छ? 145। उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर। गोल्डम्यान इन्भेन्सन प्राइज 2024 कसलाई प्रदान गरियो? Henri Veidur America, Marcel Gomez Brazil, Murachi Johnson Australia, Tres Viret Spain, Nathaniel Bruun दक्षिण अफ्रिका, आलोक शुक्ला भारत रहेको छ। यसलाई ग्रिन नोबेल पुरस्कार पनि भनेर चिनिने गरिन्छ। यस पुरस्कारको स्थापना सन् 1989मा भएको। यसको मुख्यालय सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। हजुरहरूलाई आजको तयारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।